Morning. Doctor Lim. DXN. DXN Nepal. DXN Damak.
DXN. आज मिति 2081 9 16 गते, यानि कि नयाँ अङ्ग्रेजी वर्ष 2025 को 1, यानि कि आज 17 गते हो, 17 नै है, जनवरी, यानि कि 2025 को चाहिँ जनवरी पनि आज 1 तारिक पनि है। कस्तो रमाइलो दिन आज, सबैजना खुसी हुने दिन हो नि त है। सुरुवात नै खुसीबाट भयो भने जहिले खुसी हुन्छ अरे भन्ने सुनेको थिएँ। र हामी सम्पूर्ण नेपालीहरूको चाड पनि रहेछ आज है। राष्ट्रिय टोपी दिवस को चाहिँ यस न्यू विवेक इन्टरप्राइजेस प्राली बिक्री केन्द्र दमक आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय अग्रज लिडर, मैले मान्नुपर्ने सम्पूर्ण लिडर सरहरू अनि जति पनि नयाँ डिस्ट्रिब्युटरहरू हुनुहुन्छ, star agent, star ruby, star diamond, senior star diamond, सम्पूर्णलाई चाहिँ म लिजा लिम्बूको तर्फबाट चाहिँ जोरदार तालीले चाहिँ स्वागत गर्न चाहन्छु। र आज चाहिँ अचानक एउटा खुसीको खबर सुन्न चाहनुहुन्छ भन्दा अघि पनि सुनिसक्नु भएको छ। कतिजना रेडी हुनुहुन्छ सुन्नको लागि? कतिजना खुसी हुनुहुन्छ त दिलदेखि बोलिदिनु एकपल्ट छातीमा हात राखेर। ओके, आज चाहिँ हाम्रो पूर्वबाट चाहिँ एकदमै खुसीको खबर हाम्रो डिएक्सन परिवारबाट, उहाँ चाहिँ बिरदावटबाट हुनुहुन्छ। पहिला चाहिँ उहाँ एक्जिक्युटिभ ट्रिपल डायमन्ड हुनुहुन्थ्यो, अहिले चाहिँ उहाँ गोल्ड डायमन्ड पनि भइसक्नु भएको छ। उहाँको लागि सबैजनाले जोरदार ताली, उठेर तालीले उहाँलाई चाहिँ सम्मान गरिदिउँ है त सबै हामी डिएक्सन परिवारले, किनकि उहाँको खुसी नै हाम्रो खुसी हो नि त होइन। त्यो भएको कारणले चाहिँ सबैजनाले चाहिँ तालीले उहाँलाई चाहिँ सम्मान गरौँ। र अब उहाँलाई चाहिँ हामीले चाहिँ खदाले चाहिँ सबैजनाले चाहिँ उहाँलाई सम्मान गरौँ। ल, अब हामी चाहिँ एक एक गरी सबैजना सर हजुरलाई यहाँ निम्त्याउन चाहन्छु स्टेजमा। हाम्रो नयाँ गोल्ड डायमन्ड हुनुहुन्छ 2025 जनवरी 1 को दिन, एकदमै खुसीको खबर। डिएक्सन पूर्व त्यो पनि दमकमा उहाँ बिरदावटदेखि आउनु भएको छ मनाउनको लागि। हामी एकदमै खुसी छौँ, हो कि होइन? Okay, good morning DXN. अब उहाँलाई चाहिँ खदाले हामी सम्मान गर्नेछौँ अनि केक पनि काट्नेछौँ। उहाँले चाहिँ सरप्राइज केकमा चाहिँ ह्याप्पी न्यु इयर अनि गोल्ड डायमन्ड आएछ। म त यो केक हेर्नु मलाई आतुर पऱ्यो नि त, अनि केक हेर्नलाई चाहिँ खोलेको त गोल्ड डायमन्ड छ त, छक्क मै दङ्ग पऱ्यो कि खुसीले। त्यो भएको कारणले चाहिँ उहाँको खुसीमा चाहिँ हामी सबैजना खुसी हुनुपर्छ, एकदम सकारात्मक सोच हुने, किनकि उहाँको एउटा आज सफलताले गर्दा हामीलाई पनि केही मोटिभेट हुन्छ होइन, यसरी गर्नुपर्ने रहेछ भनेर। उहाँ चाहिँ एउटा अघि भन्नुभयो सरहरूले साइलेन्स तरिकाले गर्नुहुन्छ, म चाहिँ एकदमै हल्ला गर्ने आफ्नो आफ्नो एउटा एउटा बानी हुन्छ, किनभने लिडर सरहरूले चाहिँ हल्लै गर्नुपर्छ, ओपन गर्नुपर्छ हाम्रो मुख, यो नै हाम्रो सटर हो भन्नुहुन्छ। अनि म चाहिँ फेसबुकलाई एउटा सटर बनाइदिन्छु, धेरै हल्ला गर्ने सायद मै छु होला जस्तो लाग्छ होइन। त्यो चाहिँ म चाहिँ कस्तो लाग्छ भने म आफूले आफूलाई मोटिभेट हुन्छ क्या, मैले यसरी गरेँ भने, र धेरैजना जोडिनु पनि हुन्छ र सिक्नको लागि पनि त्यसरी आउनुहुन्छ र खुसी लाग्छ। त्यही भएर उहाँलाई अब हामीले सबैजना कति के छ थाहा भएन खदा होइन, थाहा नभएको कारणले थोरै जति थियो अफिसमा, त्यसैले उहाँलाई चाहिँ ल त्यसो गरौँ है त। ल, सुरुमा चाहिँ हाम्रो पूर्वकै हाम्रो गुरु समान हुनुहुन्छ पथरीबाट आदरणीय अग्रज लिडर सर त्रिपल डायमन्ड। खुसीले म त यस्तो खुसी भइहाल्छु, के भएको यस्तो रातो भइसकेको छ मेरो गालाहरू खुसी। उहाँलाई चाहिँ सम्मान गरिदिनु होला, खदाले आइदिनु होला। र यसै गरी हाम्रो फेरि पनि अर्को लिडर सर हुनुहुन्छ टिडी जीवन अधिकारी सर पथरीबाट, उहाँ पनि आउनुहोस्। अनि अर्को सर हुनुहुन्छ सिनियर स्टार डायमन्ड हाम्रो के पो हेमनाथ सर पनि आउनु, खदा लगाइदिनु होला सबैजनाले। Krishna sir, senior star diamond sir हजुर पनि आउनुहोस्। सबैजना कति के बाँकी छ, ल आउनु आउनु सरहरू। भीम सर, हाम्रो ESD Bhim sir पनि आउनु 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 सरहरू सबैजना आउनु है।
हजुरलाई अझै।
सरलाई एकदम हार्दिक बधाई। चाँडै चाहिँ क्राउन डायमन्ड भएको देख्न सुन्न भयो, फेरि पनि बधाई दिनु भयो र हजुरको पोजिटिभ भाइब्स यतातिर नि आओस्। ल हजुरलाई एकदम बधाई छ, एकदम खुसी छु म चाहिँ है, दिलबाटै खुसी छु। बजाइदेऊ ताली, बजाइदेऊ ताली। ल चोर्दै पछाडिबाट
गरौँ।
म चाहिँ पछाडिबाट। ल ल ल, बिस्तारो अलिक यता त। के बिजोग छ जिन्दगी। सबैजना चाहिँ धेरै धेरै धन्यवाद। सबैजना एकैछिन आफ्नो आफ्नो सिटमा बसिदिनु होला। अब फेरि सानो एकैछिन हजुरहरू साइलेन्समा बसिदिनु होला। अब मेरो सानो शुभकामना दिन चाहन्छु। 2025 लागेको छ, 24बाट बिदाई भएर हाम्रो सरले त गोल्ड डायमन्ड एचिभ गरिसक्नुभयो। यहाँहरूले कतिजनाले के के एचिभ गर्नुभयो त्यो त मलाई थाहा भएन होइन, अरूको सिस्टम हो होइन, सबैलाई थाहा हुँदैन आफ्नो आफ्नो पर्सनल, तर पनि केही होला जति तपाईँहरूले 25मा चाहिँ के गर्छु है भनेर त्यो पनि भन्ने तपाईँहरूलाई केही भन्न चाहन्छु। र 2025मा चाहिँ 25को यहाँहरू सम्पूर्णलाई आज जनवरी 1 तारिकको दिन चाहिँ यसरी कार्यक्रम हुन्छ है। गाउँमा रोशन सरलाई थोरै भनेको थिएँ, उहाँ एकदमै बिजी हुनुहुन्थ्यो। हिजो पनि सिस्टम पनि अलिकति गडबड भइरहेको थियो, घरि बिपी सरको बिग्रिने घरि मेरो बिग्रिने भएर धेरै 1 घन्टामा सक्ने काम मेरो 4-5 घन्टा लगभग लाग्यो होला। त्यस्तो भएर बस्यौँ यहाँ अफिसमा। अनि यो भोलिको कार्यक्रम सर केक काटेर गरौँ है भन्ने एउटा मान्छेको पोजिटिभ थिङ्स होला क्या। मैले एउटा सोच बनाएको थिएँ, यता हाम्रो सरको र सायद कनेक्ट भयो कि क्या हो, दमक गएर म स्पेसल गर्छु भन्ने होइन। अनि उहाँ आइदिनु भयो, एकदमै मैले सोचेको कुरा जस्तै आज एकदम खुसी छु र सबैजना खुसी हौँ, सबैजना हातेमालो गरेर अघि बढौँ होइन। आउने यो नयाँ सालको यहाँहरू सम्पूर्णलाई चाहिँ तपाईँहरूको गोल सेटिङ के के छ सोच होइन, सबैजनाको चाहिँ पुरा होस् भन्दै यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु है त। Happy new year. र अब हामी केक काट्नेछौँ होइन। भन्दा अगाडि सरले चाहिँ अलिकति केही होइन आफूले कसरी सफलता हासिल गर्नुभयो, हामीलाई पनि आज धेरै मोटिभेट भएको छ। उहाँको खुसी नै हाम्रो खुसी हो। म चाहिँ एकदमै किन किन यस्तो खुसी लाग्छ, डिएक्सनलाई दिलदेखि मैले माया गरेँ होला है। यसरी चाहिँ डिएक्सनबाट कोही खुसी कोही सम्मान पायो, पद हासिल गर्यो भने एकदमै खुसी हुन्छु म आफै भित्रैदेखि। खै के भएर बेलुका पनि 12-1 बजीसम्म सुतेकै थिइनँ, अघि बिहान पनि अघि उठेछु कि।
अनि आज यस्तो खुसीको दिन चाहिँ सुन्न पाउनु र देख्न पाउन रहेछ। त्यसैले हाम्रो ढिलो नगरिकन चाहिँ हाम्रो बिर्तामोडबाट चाहिँ हुनुहुन्छ आदरणीय एकदमै अग्रज लिडर सर। उहाँ चाहिँ दुबईबाट नै सुरुवात गर्नुभएको डिएक्सन, मैले पनि दुबईबाट नै गरेको हो। अनि उहाँले चाहिँ अब आफ्नो केही भनाइहरू चाहिँ स्वागत छ है त।
सबैलाई मेरो नमस्कार, गुड मर्निङ। प्रायः जसो म जहाँ पनि पुग्छु एउटा कोइन्सिडेन्ट के अचानक नै पुग्छु म। अस्तिको प्रसङ्गलाई फेरि मैले यहाँ सुरुमा जोडेँ र जे पनि हुन्छ मेरो सरप्राइजै हुन्छ प्रायः जसो। किन सरप्राइज भनेको चाहिँ एउटा अर्कै छुट्टै के मान्छेलाई सुन्दा पनि अचम्म लागोस्, एउटा त्यो कोइन्सिडेन्स मैले सोचेको थिएँ र सायद तपाईँहरूले पनि देखिहाल्नुभयो। फर्स्ट अफ अल हाम्रो डाइनामिक, हाम्रो व्यक्तित्व, हाम्रो यसरी पनि हामी सबैले मानेका छौँ, सम्मान गर्छौँ। डाटो डाक्टर लिम्सोजिनलाई चाहिँ गड भन्छौँ होइन। एकचोटि उहाँको लागि यसो ताली बजाइदिनुहोस्। जति पनि आदरणीय सरहरू हुनुहुन्छ, यो अहिले तपाईँले पोजिसन देख्नुभयो नि, यसको पछाडि धेरै सङ्घर्ष छ। कहिले यो आँखाले सुत्न पाउँदैन, कहिले यो खुट्टाले विश्राम गर्न पाउँदैन होइन, कुदाइ धेरै छ। यसको पछाडि त्यो कथा मैले जोडेँ भने लामो हुन्छ। यति बुझ्नुहोस्, घाम पानी झरी बादल छिचोलेर हामी बढेको काम गर्नलाई सङ्घर्ष धेरै छ। सङ्घर्ष गरिसकेपछि त्यसको फल पनि राम्रो पाइन्छ, यो परिणाम त्यही नै हो। र स्पेसली हाम्रो आदरणीय सर छत्र लिम्बू सरलाई पनि मैले गुड मर्निङ गर्न चाहेँ र हाम्रो आफ्नो ठुलो पदलाई एचिभ गरेर चाहिँ फर्किनु भएको, अहिले उहाँ पनि फ्रिडम भएर चाहिँ डिएक्सनमा राम्रो जिन्दगी एउटा परिवारलाई चाहिँ सर्भाइभ गरेर चाहिँ एउटा ब्रान्ड भइसक्नु भएको छ। उहाँको लागि पनि एउटा सानो ताली दिनु होला। साथै हाम्रो जीवन सर, उहाँ पनि एउटा राम्रो एउटा कम्पनीले एउटा दिने एउटा राम्रो पोजिसन ट्रिपल डायमन्ड उहाँ हुनुहुन्छ, उहाँलाई पनि स्पेसली बधाई छ। साथै हाम्रो भीम परियार सरलाई पनि तालीले स्वागत गरिदिनुहोस्। उहाँको साँच्चै भन्दाखेरि मैले सेमिनार दिँदै हिँड्छु, अब पूर्व क्षेत्रमा उहाँ पनि एउटा भनौँ न, कहिलेकाहीँ उहाँले आफ्नो व्यथा पोख्दाखेरि चाहिँ म पनि एउटा लडेको मुडो थिएँ, आज डिएक्सनको प्रोडक्टले गर्दाखेरि चाहिँ नयाँ जीवन पाएँ भनेर चाहिँ आफ्नो कथाहरू सुनाउनुहुन्छ। त्यो कथालाई साँच्चै नै हामीले मर्मित भएर चाहिँ हामी पनि सुन्छौँ र हामीले त्यसैलाई चाहिँ बाटामा गएर या फिल्डमा गएर चाहिँ यो कुराहरू सुनाउँछौँ। अघि पनि हामीले सुरुमा कसैलाई देखाउनु पर्यो भने उहाँको एभिडेन्सबाट चाहिँ हामीले बोलिरहेका हुन्छौँ। हेर्नुहोस् है, अघि अलिकति सुरुमा आउँदाखेरि उहाँलाई त्यो समस्या थियो, उहाँ चाहिँ यसरी चाहिँ नयाँ जीवन पाउनु भएको भनेर त्यहाँ कुरो पनि राखियो। भनेपछि कति कुराहरू के हुन्छन्, कसैको रेफरेन्समा उहाँले पाएको खुसी, उहाँले पाएको स्वास्थ्यलाई चाहिँ हामीले सेयर गरिरहेका हुन्छौँ। एउटा त्यो कुरो हाम्रो भीम सरको प्रेरणा हामीले पाइरहेका छौँ। साथै हाम्रो एमसी गर्ने ब्युटिफुल सिस्टर है, उहाँलाई मैले रेस्पेक्ट गर्छु। उहाँले पनि दुबईबाटै चाहिँ एउटा राम्रो पोजिसन, फाइनेन्सियल फ्रिडम भएर चाहिँ अब नेपालमै केही गर्छु भनेर चाहिँ रेगुलर अहिले गरिरहनु भएको छ। यसो हेर्ने भनेदेखि डिएक्सन दमक, हाम्रो न्यू इन्टरप्राइज बिक्री केन्द्र हाम्रो दमकमा चाहिँ साँच्चै भन्दाखेरि उहाँले ठुलो भूमिका खेल्नु भएको छ। हामी सबै परिवारलाई चाहिँ एकीकृत गर्नको लागि, एक ठाउँमा उभ्याउनको लागि उहाँको ठुलो नेतृत्व छ। म एकदमै मनदेखि नै हाम्रो लिजा बहिनीलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। साथै हाम्रो कृष्ण सर, उहाँको आफ्नै मिठास छ, उहाँको अर्को भन्दा पनि उहाँको एनर्जी मलाई बहुत मनपर्छ कि साँच्चै नै होला। स्टेजमा आएपछि उहाँको एकदम एनर्जी यति छ कि सायद ज्ञानोडरमा के कमाल भन्नुपर्छ एकदमै। त्यसको लागि उहाँलाई पनि यसो जोरदार ताली। हाम्रो बिपी राई सरजी, उहाँले कहिलेकाहीँ बोल्दाखेरि कस्तो लाग्छ भने उहाँले जुन कमिटमेन्ट गर्नुहुन्छ छिटै पुरा गर्नुहुन्छ जस्तो लाग्छ। हजुरलाई पनि एकदमै त्यो वातावरण बनोस्, अगाडि बढ्नुहोस् भन्ने शुभकामना। र हाम्रो अरू सरहरूसँग त म अलिक परिचित छुइनँ होइन, हाम्रो यम सरलाई पनि एकदमै तालीले स्वागत गर्नुहोला।
मनदेखि नै मैले सबैलाई गुड मर्निङ गरेँ है। बाँकी त्यही त भन्दैछु त, उहाँको मलाई धेर जस्तो उहाँको रिमेम्बर चाहिँ कुन बेलाको छ भनेदेखि हामी शून्य मेडिटेसन सिक्नको लागि बुद्ध गया गएका थियौँ। त्यो बेलाको झझल्को उहाँलाई हेरेपछि सबै कुराहरू बिर्सिन्छु कि हामीले त्यहाँ ट्राभलिङ गर्दाखेरि गाएको होइन, उठेको बसेको होइन, त्यहाँ गएर चाहिँ त्यो माहौलमा चाहिँ फोटो सेसन गरेको, त्यो चाहिँ जहिले पनि म स्मरण गर्छु र हजुरलाई पनि धन्यवाद छ है। र आज जति तपाईँको एनर्जी हातले मलाई यहाँ खादा उडाउनु भएको छ नि, त्यो हात सबैका सफलतामा पुगुन् है, मेरो यही शुभकामना छ। तपाईँहरूको माया अपरम्पार छ। जुन सम्मानले मलाई खादा ओढाउनु भयो, यो सम्मान मैले पनि गर्न पाऊँ हजुरहरूलाई। र अलिकति म विगतको कथालाई यहाँ एउटा जोड्न चाहन्छु। चेम्बर अफ कमर्समा 2005 को मेरो जोइनिङ हो। मेरो यात्रा तपाईँको दुबईबाट मैले सुरुवात गरेको। मैले सायद अलिकति छुटाएँ होला, हाम्रो अपलाइन साथी हुनुहुन्छ भानुभक्त धमला सर र हाम्रो झबिन्द्र सर हुनुहुन्छ, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र जति पनि मलाई लभ लाइन क्रस लाइनले जति सपोर्ट गर्नुहुन्छ, जुन माया मैले पाइरहेको छु, एकचोटि सबैलाई नै एकचोटि ताली है। र म मेरो प्रसङ्गतिर आएँ। यो प्लेटफर्ममा काम गर्दाखेरि च्यालेन्जहरू चाहिँ धेरै आउँछन् है। कहिलेकाहीँ कस्तो लाग्छ भनेदेखि आफ्नैबाट चाहिँ मान्छे तिरस्कार भइरहेको हुन्छ कि अब जान त जान्छ नि, मेरो मान्छे हो, आफ्नै दिदीको छोरो हो या काकाको छोरो हो भनेपछि एउटा सानो रिलेसनसिप त छ नि त होइन। एउटा त्यो प्रपोजले सोचेर गइन्छ। प्रायः जसो मेरो इन्सिडेन्ट्स है, मेरो आफ्नो हुनुहोस्, तपाईँहरूको नहोला, प्रायः जसो मैले नि त अलिकति यो बिजनेसमा चाहिँ अलिकति डिफ्रेन्ट अननोन पर्सनबाटै मैले धेरै सपोर्ट चाहिँ पाएको छु होइन। आफ्नो मान्छेले प्रायः जसो त्यति अब सायद अलिक पावर नपुगेको हो कि कन्भिन्स गर्ने, या उनीहरूलाई ट्रस्ट नभएको हो कि त चाहिँ म जान्दिनँ। 100मा यति नै बुझ्नुहोस्, 5% मान्छेले सायद केही प्रोडक्टहरू युज गर्नुहुन्छ, बाँकी 95% 90% त्यति उहाँहरूले चाहिँ यी कुराहरूलाई चाहिँ अलिकति स्वीकार्नुहुन्न, मैले देखेको चाहिँ होइन। अब भोलिका दिनमा पक्कै पनि बाध्यताले स्वीकार्नुपर्छ। अहिले त अब केमिकलले चाहिँ थिचिसकेको छ मान्छेलाई, पुरिन आँटेको छ के। अनि कुनै दिन अब त्यस्तो खालको सिचुएसन बन्यो भनेदेखि खोइ तिम्रो ज्ञानोडर्मा ल्याऊ भनेर चाहिँ त्यो पुरिएको मैलोलाई चाहिँ निकाल्न चाहिन्छ, मैले बुझेको चाहिँ। अनि अर्को चाहिँ त्यो चेम्बर अफ कमर्समा फर्स्टचोटि मैले डायमन्ड एचिभ गरेर स्टेजमा पर्फर्मेन्स, तपाईँको सात समुद्र पार करके मैं आया भन्ने स्टेजमा त्यो चढ्दाखेरि गाना लगाएको थियो, त्यो सम्झिन्छु के। अनि टाई सुटमा मैले साँच्चै भनेको लाइफमा फर्स्टचोटि मैले पिन एचिभ गर्न जाँदै कोट लगाएको थियो, लगाउनु पनि जान्दिनँ थिएँ होला सायद। अझैसम्म सायद मलाई त्यो टाई लगाउन आउँदैन। मैले छोराछोरीसँग चाहिँ टाई रेडी गरिदिएँ है, खोलेपछि त्यो बिग्रियो भनेदेखि त म त सक्दिनँ त्यसलाई लगाउन, नट लगाउन सक्दिनँ, अझै पनि सक्दिनँ। हेर्नुहोस् है, लगाउन चाहिँ मन लाग्छ किनभने कार्यक्रममा गइन्छ होइन, यस्ता कुराहरू धेरै छन् क्या मान्छेको लाइफमा हुँदो रहेछ। अनि स्टेजमा अब फर्स्टचोटि होइन मेरो रुम पार्टनरसँग चाहिँ टाई बनायो अरे, अनिखेरि कोट लगाएर चाहिँ दुबईको च्याम्बर अफ कमर्समा चाहिँ फर्स्टचोटि पिन एचिभ गर्न जाँदाखेरि कस्तो होला फिलिङ। अनि माथि स्टेजमा पुगेँ, गएँ, अनि दुई तिनजना साथीले चाहिँ बाफ्रे यस्तो रिस्पेक्ट हुँदो रहेछ है, म पनि अब चाहिँ भनेर दुईजना साथीले, एकजनाले चाहिँ अति नै होइन, अर्कोले चाहिँ सामान्य म पनि अब गर्छु भनेर चाहिँ यस्तो खालको प्रण गर्नुभयो कि ल तपाईँले चाहिँ 100मा माथि नै के त्यो लेभलमा चाहिँ तपाईँले विश्वास गर्नुहुन्छ। त्यो उहाँहरूको जुन एक्टिभिटी होइन, जो उहाँहरूको क्युरियोसिटी त्यो देख्दाखेरि त्यस्तो लाग्थ्यो कि। अनिखेरि अर्को त भन्नुहुन्छ अहिले नै गएर चाहिँ बनिहाल्ने जस्तो कुरो गर्नुहुन्छ कि त्यो कोट लगाएर स्टेजमा गएर चाहिँ पिन लगाउँदाखेरि मान्छेलाई फिलिङ चाहिँ त्यस्तो हुँदो रहेछ होइन। अनि ल त्यसो भएदेखि तपाईँलाई कङ्ग्रेचुलेसन, अर्को वर्ष यसरी नै हामी सँगै स्टेजमा उठेर चाहिँ डाक्टर लिम्सोजिनको चाहिँ पिन लगाउनु पर्छ भनेर उहाँसँग हात मिलाएँ, अँगालो मारेँ।
अनि अब काम गर्दै गयो, काम गर्दै गयो, 6 महिनापछि भेटेर मैले उहाँलाई सोधेँ, अलिकति उहाँको र मेरो अलिकति डिस्टेन्स पनि टाढै थियो। अनि खै अहिले फोन पनि रिसिभ हुँदैन, मेसेजहरूको पनि रिप्लाई त्यति पाउँदिनँ, अनि के हो सर, प्रोडक्टहरू पनि यसो सिस्टममा हेर्दाखेरि देखिँदैन युज गरेको। ल है सर, हामी यस्तो ठाउँमा छौँ जहाँ चाहिँ तपाईँको अक्सिजनको पनि कमी छ, यहाँ जति पनि हामीले खाइरहेका छौँ विदेशबाट आउँछ, कति वर्ष लागेको खानाहरू यहाँ तपाईँको साग सब्जीहरू आउँछ, सबै फ्रोजनको खाना हामीले खाएको छौँ। भोलि गएर हामी सधैँ हाम्रो जस्तो शरीर लिएर आएको छ त्यसरी हामी फर्किन सक्दैनौँ। अलिकति हाम्रो शरीरलाई मेन्टेन गर्नको लागि चाहिँ ज्ञानोडरमा चाहिँ यसो भान्सामा चाहिँ पुर्याउँ है, आफ्नो थालमा चाहिँ पुर्याउन सक्यौँ भनेदेखि भोलि हामी स्वास्थ्य फर्किन सक्छौँ भनेर चाहिँ उहाँलाई मैले यो मेसेज दिएँ। होइन भक्ती सर, अचेल त केही जान्दिनँ म, डक्टर लिम्सोजीलाई भेटेर चाहिँ कम्प्लेन गर्नु छ भन्नुभयो क्या। अनि के विषयमा कम्प्लेन? होइन, यो ज्ञानोडरमा अलिक महँगो भयो, खान पनि नसक्ने भयो, अनि यसले काम पनि गरे जस्तो लागेन भनेर चाहिँ जब मान्छेले नि त, अनि यो बुझेँ कि मैले कस्तो लाग्यो, साँच्चै रियल कुरो है यो। अनि अब हेर्नुहोस् त, म त अब के के न गर्न आँटे जस्तो गरेर चाहिँ हिजो चाहिँ पाखुरा सुर्केर टाइस कोट लगाएर चाहिँ सबै त्यहाँनिर तपाईँको पिन लिने भनेर त्यो खालको कमिटमेन्ट, अनि भेट्दाखेरि त उहाँले चाहिँ त्यस्तो खालको चाहिँ सरी छ, त्यो छोटो भएर चाहिँ होला, त्यो भएर चाहिँ उहाँले चाहिँ त्यस्तो खालको कुरो गर्दाखेरि म पो सरप्राइज भएको। आज जसरी सरप्राइज भयो नि त्यस्तै खालको जब डक्टर लिम्सोजिनलाई कम्प्लेन गर्नुपर्ने छ भन्दाखेरि अनि जसरी आज हामी सरप्राइज भयौँ त्यसरी नै म पनि त्यो बेला सरप्राइज भएको थिएँ। यस्ता इन्सिडेन्ट्सहरू, यस्ता च्यालेन्जहरू हामीलाई पाइला पाइलामा आइरहेका हुन्छन् होइन। त्यो भएको कारणले तपाईँले आफ्नो वे चाहिँ क्लियर हुनु पर्यो। यो डिएक्सनमा मान्छेले, कति मान्छेले अझै पनि नि त आउनुहुन्छ होइन। अब उयो एउटा भन्छ नि, दिन महीने साल गुजरते जाएंगे, हम प्यार में जीते प्यार में मरते जाएंगे, यस्तै छ नि एउटा, दिन महीने साल गुजरते जाएंगे, हम कभी सक्सेस नहीं होएंगे भनेर एउटा तपाईँले गाना गाएको छ। एउटा यस्तै मोटिभेसनल टाइपको लिडरले दिन महीने साल गुजरते जाएंगे, हम हमेशा ऐसै ऐसै रहेंगे। त्यो खालको कन्डिसन कति साथीहरूमा अझै पनि छ। किन भन्दाखेरि उहाँहरूको अझै पनि वे क्लियर भएको छैन। जबसम्म वे क्लियर हुँदैन, म डिएक्सन किन गरिरहेको छु भन्ने कुरो त्यो हामीले आफूले सेल्फ डिसिजन हामी गर्न सक्दैनौँ नि, अनि गाह्रो हुन्छ। हेर्नुहोस्, यदि तपाईँले मान सम्मान पाउनु छ होइन, भोलिको लागि अलिकति फ्रिडम खालको एउटा सोच बनाउनु भएको छ भनेदेखि चाहिँ अलिकति आफू पनि एउटा सेल्फ मोटिभेसन होइन, सेल्फ कन्फिडेन्स लेभल त्यो खालको चाहिँ तपाईँले चाहिँ आफूलाई चाहिँ बनाउनु पर्छ। हेर्नुहोस्, बनाउनको लागि सुरुमै मैले भनिहालेँ नि, सङ्घर्ष धेरै छ। तर आज तपाईँले चारजनालाई भन्नुभयो सुनेन भनेर चुप्प लागेर बस्ने होइन। अघि हाम्रो लिजा बहिनीले भन्नुभएको थियो, म त हल्ला गर्ने बानी छ, सरले त एउटा च्यालेन्ज तरिकाले चाहिँ काम गर्नु भएर चाहिँ यो लेभल एचिभ गर्नुभयो भन्ने खालको। सबैको आफ्नो पर्सनालिटी हुन्छ होइन, सबैको आफ्नो सोच हुन्छ। अब उहाँको ठिक छ, उहाँलाई चाहिँ त्यसो भन्दाखेरि उहाँ मोटिभेट हुनुहुन्थ्यो होइन। र कति मान्छेले चाहिँ के छ त, किन सुनाउने, आखिर सफलता पाएपछि त सबैले देखिहाल्नुहुन्छ नि भन्ने खालको पनि एउटा मेरो चाहिँ आफ्नो कन्फिडेन्स हो होइन। अनि त्यो भएको कारणले मैले यहाँहरूलाई अब अन्तिम अन्तिममा चाहिँ म लामो पनि जान्न, हामीहरूले केक पनि खानु छ होइन। यो एउटा क्वेश्चन तपाईँको अचानक तपाईँको हामी भेला भयौँ होइन, यसरी एउटा सरप्राइज मुमेन्ट मैले एउटा के छ भने एउटा नयाँ साल पनि साथसाथै तपाईँको पोजिसन पनि क्रिएट गरेको हुँदाखेरि चाहिँ म दमक सेन्टरमा गएर चाहिँ मेरो खुसी बाँड्छु भनेर म बिर्तामोडदेखि आएँ होइन। तपाईँहरू आइदिनु भयो, यसरी हामी यतिजना हुन्छौँ भन्ने खालको मैले त पनि सोचेको थिइनँ, यो पनि कोइन्सिडेन्स नै भयो हेर्नुहोस् है। भनेपछि लाइफ यस्तै छ हेर्नुहोस् है, गरे तपाईँ आफ्नो एउटा लेभलभन्दा माथि जान सक्नुहुन्छ, ठाउँ छ।
कसैले पनि कसैलाई रोक्न सक्दैन। अब मैले यही ग्यानोडर्मा टुथपेस्ट, यही कफी युज गर्दै म पनि यो लेभलमा पुगेको हो। साथमा टिमको सपोर्ट त छँदैछ होइन। भनेपछि यही बुझ्नु पर्यो, यो टिमवर्क हो। एउटा समूहलाई चाहिँ अलिकति माया गरेर होइन, सकेको अब आइडिया दिएर हुन्छ कि सानो थोरै अब सपोर्ट गरेर हुन्छ कि मिटिङ दिएर हुन्छ कि आफ्नो टिमलाई चाहिँ तपाईँहरूले फोकस गरिरहने होइन। र यो नै कि अब तपाईँले एउटा साथीलाई जोइन गर्नुभयो, तपाईँ ती मात्रै सीमित रहनुभयो भनेदेखि चाहिँ काम छैन। जोइन गर्नुभयो त के पर्पजले जोइन गर्नुभयो? उहाँलाई प्रोडक्ट युज गराउनको लागि, बिजनेसमा सहभागी गर्नको लागि हो कि अलिकति फोकस होइन, भेट्ने, कम्युनिकेसन गरिरहने, त्यो खालको एउटा तपाईँको दिनचर्या रह्यो भनेदेखि चाहिँ जाने ओर्ने एउटा रेगुलर अलिकति फलोअपमा हामी रह्यौँ भनेदेखि पक्कै पनि असम्भव चाहिँ छैन। मैले 2017मा मैले दुबई छोडेर आएँ, मैले क्यान्सल गरेर आएँ, जब पनि राम्रै थियो। मैले डबल डायमन्ड भएर म दुबई छोडेर आएको, दुबईबाट आइकन पनि मैले चारवटा पोजिसन त क्रिएट गरेँ नि त, गर्दा त हुँदो रहेछ त, नहुने त होइन। अब हामी चुप्प लागेर बस्यौँ भनेदेखि सम्भव छैन है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म यही भन्न चाहन्छु, तपाईँहरूले पनि आफ्नो ठाउँबाट आफ्नो भूमिका होइन, प्रोडक्टहरू खुवाउने, त्यो आफूले पाएको प्रेरणाहरू चाहिँ सेयर गर्ने साथीहरूलाई होइन। साथी त तपाईँले अचम्मै अचम्मका भेट्नुहुन्छ, हेर्नुहोस् है, कोही ज्यान दिने साथी पाउनुहुन्छ, कोही बाटोमा छोडेर जाने साथी पाउनुहुन्छ। त्यस्तै किसिमका एकदमै एउटाले मलाई ट्रेनिङ दिँदाखेरि भनेको कथा याद आयो क्या, छोटो छ, तपाईँको लागि म मरि नै दिन्छु भन्ने मान्छे होइन। अब उनीहरू अलिकति हिँड्दै हिँड्दै गएछन्, बाटो त्यस्तै घुमाउरो, अलिकति जङ्गली, जङ्गलको पनि अलिकति एरिया के, अलिकति तपाईँको चाहिँ त्यहाँ जीव जन्तुहरूको पनि अलिकति त्रास डर लाग्दै ठाउँ हो। कहिलेकाहीँ अकल झुकल त्यहाँ त्यस्तो आक्रमण भएको पनि सुनिने। अब तिम्रो लागि ज्यान दिन्छु भन्ने मान्छे अचानक भालु कराउँदै आएको देखेर साथी त रुखमा चढेछ। अब साथी चाहिँ अब चढ्न नसक्ने, अब गर्ने के त भनेर चाहिँ ऊ लमतन्न परेर मरे जतिकै भएर सुतेछ। हेर्नुहोस् है, अनि भालु आयो, सासै नफेरेर मरे जत्तिकै भएर सुतेपछि आएर यताउता सुँगो, यताउति सुँगो चाटो, उसले केही हरकत गरेन। हरकत गरेको थियो भने, जिउ चलाउँथ्यो भने भए टोक्थ्यो कि, मरे जत्तिकै भएपछि उसले चाटेर नाकमा कानमा चाटेर गयो। अनिखेरि पर पुगेपछि त्यो रुखमा चढेको साथी उत्रियो, होइन त्यो भालुले तेरो कानमा आएर के भन्दै थियो, के भनेर गयो भनेर सोध्यो अरे क्या। भनेपछि यस्ता इन्सिडेन्ट्सहरू लाइफमा धेरै आउँछन् हेर्नु, तर तपाईँ जुन उद्देश्यले, जुन भिजनले, कुन वेले तपाईँले डिएक्सन गर्नुभएको थियो, म डायमन्ड बन्छु या प्रोडक्ट खाएर सफल बन्छु भनेर लागि पर्नु भएको छ भने त्यसको लागि चाहिँ हजुरले कन्टिन्यू गरिरहनुहोस् है। मैले पनि कन्टिन्यू गरेँ होइन। ठिक छ, गन्तव्यमा ढिलो चाँडो कोही छिटो पुग्छ, कोही बिस्तारै पुग्ला, तर सक्सेस गरिरहने निरन्तर प्रयास गर्नु भने सफल चाहिँ होइन्छ है। यति नै हो। र जाँदा जाँदै अमूल्य समय दिनुभयो। म 2025 सालको हाम्रो अङ्ग्रेजी तारिकको चाहिँ यहाँहरू सम्पूर्णलाई स्वास्थ्य, खुसी, समृद्धि हाम्रो चाहना त्यही हो। डिएक्सनले पनि तिनटै कुरा दिन्छ, यसको लागि तपाईँहरू रेडी हुनु पर्यो है। ल गर्नुहुन्छ नि। अब कमिटमेन्ट चाहिँ मैले प्रायः जसो हरेक मिटिङमा कमिटमेन्ट गर्नुहोस् भनिराखेको हुन्छु होइन। एउटा सेल्फ तपाईँले आफूलाई आत्मालाई सोध्नुहोस् होइन, मैले यो वर्ष या अब आउने केही 6 महिना तपाईँहरूको जुन एउटा टाइम फ्रेम हुन्छ नि गोल सेटिङ गर्ने, त्यसको लागि चाहिँ हजुरहरूले चाहिँ अलिकति सोचेर बुझेर होइन, म पनि यो क्षेत्रमा सफल हुन्छु भन्ने खालको एउटा सोच बनाएर चाहिँ काम गर्नुहोस्। आउँदै गरेको अब लागिहाल्यो यो हाम्रो नयाँ अङ्ग्रेजी तारिकको चाहिँ हजुरहरू सबैलाई एकदमै धेरै शुभकामना, स्वास्थ्य, समृद्धि, खुसी तपाईँहरूको खोल्तीमा परिरहोस्, तपाईँलाई दुःखको घडी नआओस्, सधैँभरि सुखको घडी आओस्। यसरी नै परिवारहरूलाई पनि स्वास्थ्य समृद्धि बाँडिरहनुहोस्। तपाईँको टिमको साथीहरूलाई म यही भन्न चाहन्छु, अब आउने समयमा हामी सबै जति पनि हामी आज यो तपाईँको न्यु इयरमा या हाम्रो यो भनौँ न यो एचिभमेन्टमा हामी भेला भएका छौँ, यसरी नै तपाईँहरूलाई पनि मैले यो मान सम्मान गर्ने एउटा अवसर मैले पनि पाऊँ। यहाँहरू सबैलाई चाहिँ फेरि पनि न्यु इयरको शुभकामना भन्दै मेरा दुई शब्दलाई चाहिँ म यहीँ अन्त गर्न चाहन्छु।